नमस्कार नमस्कार हे आदरणीय दर्शकवृन्द, आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, आदरणीय भगवान रूपी दर्शकहरू, आज मैले यस्तो नयाँ भिडियो देखाउन गइरहेको छु। नयाँ भिडियो कुन ठाउँको होला ल हेर अनुमान गर्नुहोला हे आदरणीय गाइजहरू, कुन ठाउँबाट भन्दाखेरि आज म आफ्नै जिल्ला स्याङ्जा जिल्ला पुतलीबजार नगरपालिका फेदीखोलाको सिमानानिर भालुपहाड भन्ने ठाउँमा म जाँदैछु है आदरणीय गाइजहरू। ल कस्तो सुन्दर ठाउँ छ यो, सिद्धार्थ राजमार्गमै जोडिएको, हाइवेमै जोडिएको अति सुन्दर ठाउँ छ है। ल हेरौँ कस्तो रहेछ। म आफैले भिडियो खिचाएको हुँदाखेरि म आफैलाई फेस देखाउन सकिनँ आदरणीय गाइजहरू। ल हेर्नुहोस् है, यो भालु पहाडको यो पारिपट्टि देखिएको यो नाग डाँडाहरू देखिएछ, यता सेती दोभान लगायत विभिन्न सुन्दर गाउँहरू देखिएको छ, सुन्दर मनोरम दृश्यहरू देखिएको छ। मैले त भने मनोरम दृश्यहरू, सुन्दर दृश्यहरू, तर यहाँको नजरमा कस्तो देख्नु भएको छ? यही हो है स्याङ्जा जिल्लाको भालु पहाड भनेर तपाईँले सुन्नु भएको छ नि, चर्चित नाम। यो सिद्धार्थ राजमार्ग हो, गाडी गुडिरहेको छ। भालु पहाड भनेको यो वर्षाको बेलामा, बर्खाको बेलामा भएर हरियाली घाँसहरू पलाएको छ, हिउँदामा चाहिँ यहाँ घाँसहरू हुँदैन। ल हेर्नुहोस् है, यो सिद्धार्थ राजमार्गमै जोडिएको यो अति अति सुन्दर यो चर्चित ठाउँ छ है। यो हुन त धेरै पर्यटकहरू, धेरै साथीहरू, धेरै दर्शकजीहरू यो ठाउँमा पुगिसक्नु भएको छ, फोटो भिडियो बनाउनु भएको छ, भालु पहाड देखाउँदै टिकटक बनाउनु भएको छ, फेसबुकमा राख्नु भएको छ। यो कुरा सत्य हो। तर यहाँहरू पुग्नु भएको छैन भने पोखराबाट बुटोलतिर जाँदा अथवा स्याङ्जा आउँदा होइन, भैरवातिर जाँदा यो बाटो आउँदाखेरि अवलोकन गर्ने अवसर मिल्नेछ है। ल हेर्नुहोस् त आदरणीय गाइजहरू, अब म यतातिर भालु पहाडको सुन्दर भालु पहाड देखाउँदै होइन, देखाउँदै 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 म यहाँहरूमाझ उपस्थित भएको छु। ल हेर्नुहोस् त कति सुन्दर ठाउँ छ, मनोरम दृश्य छ। भलै भिडियोको क्वालिटी स्तरीय नहुन सक्दछ, तर ठाउँ सुन्दर छ है, अति नै सुन्दर छ घुम्नको लागि, दृश्य अवलोकन गर्नको लागि। पक्कै पनि प्राकृतिक दृश्यहरू सबैलाई मनपर्छ, सबैको रुचिको विषय हुन्छ हैन। त्यसैले मैले चाहिँ अब यताको डाँडा पनि म जाँदैछु है, यो भालु पहाडकै यो भाग हो। यो ठाउँमा पनि अब म प्रत्यक्ष त्यही ठाउँमा पुगेर भिडियो छायाङ्कन गरेर यहाँहरूमाझ पुर्याउने मैले प्रयत्न गरिरहेको छु। पक्कै पनि आदरणीय दर्शकवृन्द देश विदेशबाट हेर्दै हुनुहुन्छ, ल मेरो च्यानलमा नयाँ हुनुहुन्छ, कन्जुसाइ नगरिकन एक लाइक गरिदिनु होला, एक सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन पनि अन गरिदिनु होला है, घन्टी के बेल आइकन पनि नोटिफिकेसन पनि अन गरिदिनु होला, ताकि यस्तै यस्तै सुन्दर भिडियोहरू मैले त सुन्दर भने यहाँले जस्तो देख्नु भएको छ अनि त्यस्तै स्वतन्त्र कमेन्ट गरिदिनु होला र सल्लाह सुझावको पनि अपेक्षा है। यो भिडियो अझ यस्तो बनाएको भएदेखि अझ राम्रो हुने थियो भनेर यहाँहरूले कमेन्ट राखिदिनु भएको खण्डमा मलाई पृष्ठपोषण पनि प्राप्त हुने, थप हौसला पनि प्राप्त हुने। ल हेर्नुहोस् त, यो भालु पहाडको दृश्य मैले देखाइरहेको छु। सुन्नुभएको छ यहाँहरूले विभिन्न सामाजिक सञ्जालमा, यहाँहरू प्रत्यक्ष रूपमा पनि यहाँ पुग्नु भएको छ, देशी विदेशी आन्तरिक बाह्य पर्यटकहरू यहाँ पुग्नु भएको छ। यहाँहरूको साथमा यो भिडियो पुगेको छ भने यहाँले अवलोकन गरेको र यो भिडियोमा कस्तो देख्नु भएको छ पक्कै पनि कमेन्ट बक्समा मेन्सन गरिदिनु होला है। मेन्सन गर्न पटक्कै नबिर्सनु होला। ल हेर, सुन्दर खोला फेदी खोलाबाट आएको खोला सर बगिरहेको छ। ल हेर्नुहोस् त, यो भालु पहाडको डाँडा कस्तो देखिएको छ यहाँहरूको नजरमा, यहाँको चाहिँ भ्यूमा, यहाँको दृष्टिकोणमा कस्तो देखिरहनु भएको छ पक्कै पनि यहाँहरूले चाहिँ नि नजर अन्दाज गरिदिनु होला है। आदरणीय गाइजहरू, आदरणीय साथीभाइहरू, आदरणीय मित्रहरू, आदरणीय अग्रज मित्रहरू, मान्य भावज्यूहरू, आदरणीय मित्रहरू, ल मेरा सहकर्मी सहयात्री मित्रहरू, पक्कै पनि यो भिडियो यहाँको माझमा पुगेको छ भने पक्कै पनि यहाँहरूले चाहिँ कस्तो देख्नु भएको छ भालु पहाडको दृश्य है। यो सुन्दर भालु पहाडको लागि सल्लाहघारी सुचाइरहेको छ, शीतलता प्राप्त भइरहेको छ। टन्टालापुर घाममा मैले यो भिडियो खिच्दैछु, तर यो सल्लाहको शीतलता पनि प्राप्त हुँदैछ। यहाँले हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यो सिद्धार्थ राजमार्गको यो होइन, यहाँ अब म बाहिर निक्लिसकेको छु आदरणीय गाइजहरू। ल हेर्नु, सिद्धार्थ राजमार्ग पनि मैले देखाइरहेको छु। अनि यता भित्रको दृश्यहरू पनि, जङ्गलहरू, हरियाली सुन्दर जङ्गलहरू पनि, देखाइरहेको छु ताकि आज अलिक दर्शकहरू कम आएको रहेछन् है आदरणीय दर्शकबिन। यो बढी गर्मी भयो होला, हिजो घाम लागेको थियो, ठुलो पानी परेको थियो, आज चाहिँ सायद बिहान पनि पानी पर्दै थियो, त्यस कारणले दर्शकहरू घुम्नको लागि आउनको लागि कार्यक्रम रद्द गरेको पनि हुन सक्दछ। यो ढोका है भालु पहाडको यो सुन्दर फोटो भिडियो खिचाउने ठाउँ, प्रवेश गर्ने ठाउँ होइन यो। अब यतातिर नि म हेर्दै जान्छु, यतातिर कस्तो रहेछ त आदरणीय दर्शकबिन, यहाँलाई म देखाउन जाँदैछु है। यो भालु पहाडको छेउतिर यताबाट दृश्यहरू पनि हेरिहालौँ न, आइसकेपछि किन बाँकी राखौँ होइन त आदरणीय दर्शकबिन। ल हेर्दै जाउँ त, हेर्दै जाउँ, कस्तो देख्नु भएको छ, कसरी हेरिरहनु भएको छ। मैले पनि अवलोकन गर्दैछु, यहाँहरूलाई पनि अवलोकन गराउने मैले अवसर दिलाएको छु। भलै यहाँहरूले मैले पुनः भने यहाँले जस्तो देख्नु भएको छ त्यस्तै कमेन्ट बक्समा मेन्सन भने गर्न भने नभुल्नुहोला। ल हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, कति टाढा। ल हेर्नुहोस् है, यतातिर ल सुन्दर, अहिले बर्खाको टाइम भएर होइन हरियाली पनि देखिएको छ, ल हेर सुन्दर पनि देखिएको छ। पारीको डाँडाहरू कति सुन्दर छ होइन आदरणीय गाइजहरू। उता तलतिर यो सेती दोभान पनि पर्छ है, आँधीखोला गाउँपालिका नि पर्छ, यता भाटखोला होला पक्कै पनि यो गाउँ होइन, भाटखोलाको दृश्य होला होइन। म हेर्दै हेर्दैछु है, मैले पनि अवलोकन गर्दैछु, यहाँहरूलाई पनि अवलोकन गराउने मैले अवसर दिलाएको छु। पक्कै पनि यहाँको मनमा कस्तो लागिरहेको छ, यहाँले चाहिँ कस्तो देखिरहनु भएको छ, यो पक्कै पनि यो सेती दोभानतिरको होला यो दृश्य होला है। पक्कै पनि कति सुन्दर गाउँ छ होइन, भाटखोला हो कि? ल हेरे मैले गल्ती गरेदेखि यहाँले क्षमा प्रार्थी है चाहिँ आदरणीय गाइजहरू। ठ्याक्कै मैले यो गाउँ पनि भन्न सकिनँ है, म आफै स्याङ्जाको हो, तैपनि सबै मैले नचिन्न पनि सक्छु नि त सबै गाउँहरू होइन, गाउँठाउँहरू। यो नागडाँडा है आदरणीय गाइजहरू, उता पारी देखिएको नागडाँडा। ल हेर्नुहोस् त, अब म फेरि फर्कँदैछु है, यताको यो दृश्यहरू देखाउँदै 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 हेर्दै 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 अवलोकन गर्दै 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 सुन्दर मनोरम दृश्यहरूलाई अवलोकन गर्दै ल हेर्नुहोस् म बाहिर निक्लिसकेको छु आदरणीय गाइजहरू। ल हेर्नुहोस् है गाइजहरू, मैले थोरै फेस देखाएँ है यहाँहरूलाई चाहिँ। ल अब म यो गेटबाट बाहिर निक्लँदैछु अनि म फेरि मैले अघि नै देखाएको थिएँ नि त्यो पारीको सुन्दर डाँडाहरू, त्यहाँ भालुको ठुलो सालिक पनि छ है आदरणीय गाइजहरू, त्यहाँ त्यो ठाउँमा पनि म पुर्याउँछु, यहाँहरूलाई म पुर्याउँछु। त्यता म यहाँहरूको नजर त्यतातिर पनि मैले लाँदैछु। ल एउटा लामो झुलुङ्गे पुल तर्दै होइन, त्यो नदीबाट त्यो खोलाबाट झोलुङ्गे पुल तर्दै म अगाडि जानेछु है आदरणीय गाइजहरू। ल हेर्नुहोस् त, यो सुन्दर दृश्यहरू यहाँलाई मैले देखाएको छु, यहाँहरूले चाहिँ हेरिरहनु भएको छ, यहाँले कस्तो देखिरहनु भएको छ। ल हेर्नुहोस् त, ल ल ल ल खोला कति सुन्दरसँग बगिरहेको छ होइन। यो झोलुङ्गे पुल तरेर म जान्छु है आदरणीय गाइज, यहाँहरूलाई चाहिँ यो झोलुङ्गे पुल तरेर म त्यो पारी गएर मैले त्यहाँको दृश्य पनि यहाँहरूलाई मैले जस्ताको तस्तै यहाँहरूको माझमा पुर्याउने मैले प्रयत्न गरिरहेको छु। भलै भिडियोको क्वालिटी राम्रो होला नहोला, जस्तो होला होला, हेरौँ है त आदरणीय दर्शकबिन। अनि यहाँहरूले कमेन्ट बक्समा मेन्सन गर्नुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ, त्यस्तै किसिमको भिडियो बनाउने प्रयत्न गरौँला नि त आदरणीय दर्शक, मेरा प्यारा दर्शक। ल हेर्नु, म अब त्यो पुल तर्नतिर म जाँदैछु है। ल झ कति सुन्दर ठाउँ छ होइन, बाटो पनि निकै ढुङ्गा छापेर निकै सुन्दर रहेछ। आदरणीय दर्शकबिन, आदरणीय मित्रहरू, आदरणीय गाइजहरू, ल अब म त्यो बाटोतिर लागेँ है। गर्मी गर्मी लागेको छ, पसिना पसिना नि बगेको छ है त, त्यसकारण म अगाडि अगाडि बढ्दैछु। हेरौँ हेरौँ म पुलतिर जाँदैछु, म पुलतिर झोलुङ्गे पुलतिर पनि म अब पुग्नै पुग्ने लागेको छु है। यहाँलाई म नजर लाउँदै नजरअन्दाज गर्नुहोला है त्यो ठाउँको सुन्दर दृश्य। भलै यहाँहरू एकपटक पुगिसक्नु भएको दर्शकहरूलाई हार्दिक धन्यवाद। ल एकपटक पुग्नु भएको छैन भने यो ठाउँमा आउनुहोला है भनेर म निमन्त्रणा गर्न चाहन्छु, किनभने यो ठाउँ पनि निकै सुन्दर छ है। भलै मैले भिडियोको क्वालिटी राम्रो ल्याउन नसकौँला, तर चाहिँ नि यहाँहरूलाई चाहिँ नि नजर अवलोकन गराउने मैले अवसर दिलाउँछु। ल हेर्दै हेर्दै यो सुन्दर होइन बाटो छापिएको छ। अब झोलुङ्गे पुलतिर म जाँदैछु है, कस्तो रहेछ हेरौँ। झोलुङ्गे पुल पनि निकै लामो छ है। झोलुङ्गे पुल तर्न त कुनै त डर पनि लाग्छ नि, झोलुङ्गे पुल निकै ह्याङ हुन्छ, निकै हल्लिन्छ नि होइन, डर डर पनि लाग्छ नि होइन आदरणीय गाइजहरू। ल हेरौँ त वरिपरि यो भाटखोला गाउँ होला पक्कै पनि है। यो गाउँहरू देखाउँदै सुन्दर दृश्यहरू हेर्दै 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 म अगाडि बढ्दैछु, अगाडि बढ्दैछु। कतातिर भन्दाखेरि झोलुङ्गे पुलतिर गौतम बुद्धको सालिक पनि रहेछ। ल अब म पुल तर्न सुरु गर्छु है, यो गाउँ देखाउँदै सुन्दर गाउँहरू देखाउँदै। ल पुल तर्न सुरु गरिसकेँ। पुल निकै हल्लिएको छ है, हल्ल्याङ हल्ल्याङ गरी हल्लिएको छ। म पुल तर्दै तर्दै अगाडि जाँदैछु। त्यो जुन मैले यहाँलाई पारीबाट अघि नै भिडियोमा देखाएँ, यो ठाउँमा नि म गएर भिडियो खिचाउँछु है भनेर भनेको थिएँ नि। ल म हिँड्दै निकै घाम चर्किएको छ, म अगाडि बढ्दैछु बढ्दैछु। मलाई पनि कौतूहल छ त्यो ठाउँमा कति म पहिला पनि पुगेको थिएँ, पहिला पनि एक वर्ष अगाडि पनि मैले भिडियो बनाएको थिएँ। त्यतिखेर अहिलेमा कति परिवर्तन भयो होला, यसभन्दा अगाडिको भिडियो मैले राखेको छु। पहिलाको भालु पहाड र अहिलेको भालु पहाड भनेर मैले पहिला भिडियो पनि राखेको छु। अहिले पोहोरको भालु पहाडको यो दृश्य र अहिले कति फरक भयो रहेछ। ल हेरौँ त, झोलुङ्गे पुल तर्दै तर्दै जाँदैछु जाँदैछु होइन। झोलुङ्गे पुल निकै हल्लिएछ, यहाँले भिडियोमा पनि देख्नु भएको छ नि। ल हेर्नुहोस्, झोलुङ्गे पुल तल यो न खोला के यसरी बगिरहेको छैन, खोला पनि देखाएको छु बगिरहेको खोला। ल हेर्नुहोस् होइन, खोला बगिरहेको छ, यो खोला पनि देखाउँदै ल म फेरि अगाडि ल यतातिर खोला पनि देखाउँछु होइन, कति सुन्दरसँग बगिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेरौँ। अब म अगाडि बढ्न पनि लाग्छु। ल चाहिँ खोला पनि देखाएँ मैले, यहाँ बगिरहेको खोला पनि देखाएँ। ल ल हेर्नु, पुल कति साह्रै हल्लिएको छ हेर्नुहोस् त। मलाई डर डर पनि लागेको छ, कतै भिडियो पनि हल्लिएको छ अलिअलि। झोलुङ्गे पुलमा एउटा हातमा चाहिँ मोबाइल समाएर भिडियो पनि छायाङ्कन गर्दैछु नि त मैले होइन। आदरणीय पुल पनि निकै हल्लिएको छ, हल्लिँदै हल्लिँदै म अगाडि अगाडि गएको छु है। यो पुल निकै लामो छ कि आदरणीय दर्शकवृन्द। ल हेर्नु, पारीको दृश्यहरू पनि देखाउँदैछु। त्यही ठाउँमा पुग्ने मेरो चाहिँ गन्तव्य, मेरो उद्देश्य हो, चाहिँ टार्गेट हो। त्यहाँ पुगेर भिडियो, फोटो भिडियो त बनाउनै पर्यो, यहाँहरूमा पुर्याउनै पर्यो। यो मेरो परम कर्तव्य हो, एउटा भ्लगरको नाताले होइन, एउटा कन्टेन्ट क्रिएटरको नाताले, एउटा मेरो सम्झना योग्य पनि होस्, आदरणीय दर्शकहरूको माझमा पनि पुगोस् भनेर मैले देखाउँ। ल हेर्नुहोस् त, यो सुन्दर गाउँ त्यहाँ पुगेँ मैले, ल त्यहाँ देखाउँदैछु है। ल भालु पहाड भनेर लेखिएको ठाउँ पनि देखाउँदैछु, यहाँहरूले हेर्दै हुनुहुन्छ। ल कस्तो देख्नु भएको छ फेरि प्रतिक्रिया दिन भने नबिर्सनु होला है। कस्तो देख्नु भएको छ, जस्तो देख्नु भएको छ त्यस्तै प्रतिक्रिया, यहाँको मनमा लागेको प्रतिक्रिया दिनु होला है त। ल है त गाइजहरू, ल अब म पारी पुगिसकेँ है त आदरणीय गाइजहरू। ल अब म यताको वरिपरिको दृश्यहरू देखाउन जाँदैछु है त। ल यो माथि चाहिँ यो फोटो भिडियो खिचाउने ठाउँ छ कि त्यहाँ म जाँदैछु है त आदरणीय गाइजहरू। यो भ्यू पोइन्ट जस्तै पनि बनेको छ। ल हेर्नु, वर्षाको बेलामा भएर यो सिँढीहरूमा लेउ पनि लागेको छ कि आदरणीय दर्शकवृन्द होइन। बर्खाको बेला होइन, झरी हालिराखेको हुन्छ, लेउ लागेको हुन्छ नि होइन। तर झाडी भन्ने छैन है आदरणीय गाइज। ल हेर्नु, माथि पुगेँ। ल सुन्दर ठाउँ, यहाँबाट अब दृश्यहरू देखाउनु पऱ्यो। ल हेर, बस्ने ठाउँ पनि कति आकर्षक किसिमले बनाइएको छ। यो पोहोर पनि यस्तै थियो, अहिले पनि यस्तै छ, यसमा परिवर्तन मैले खासै देखिनँ। सुन्दर छ फेरि है, सुन्दरता छ होइन। अब यसमा यो देखेला यहाँ बसेर हरिण, गैँडा, मयुरको छ नि बुट्टा कुदिएको बसेको ठाउँ, यो बसेर शीतल तापेर वरिपरिको दृश्यहरू हेर्नु, वरिपरिको गाउँहरू देखाइरहेको छु मैले। वरिपरिको सुन्दर डाँडा काँडा हरियाली पहाड प्रकृतिले भरिएको को डाँडा काँडा हरियाली प्राकृतिक दृश्यहरू यहाँहरूलाई चाहिँ देखाउने प्रयत्न र मेरो कर्तव्य अनुसार, अनि मेरो सोख पनि, मेरो इच्छा पनि, मेरो मनोकामना पनि अनि यहाँहरू माझ पुर्याउने। ल अब म यतातिर फोटो भिडियो खिचाउँदै म यतातिर जान्छु है। यहाँलाई अब म भालुको सालिकतिर देखाउन, यहाँ भालु पहाडमा भालुको ठुलो भालुको सालिक छ है, त्यो ठाउँतिर म देखाउन जाँदैछु। ल हेर्नुहोस्, यी भालुको सालिक देखिँदैछ देखिँदैछ। अब म नजिकै पुग्नुपर्ने हुन्छ अब, किनभने यो ठाउँको फोटो त अब खिचाउनै पर्यो, भिडियो त खिचाउनै पर्यो, यहाँहरू माझ पुर्याउनै पर्यो। यहाँले कसरी हेरिरहनु भएको छ, कस्तो देखिरहनु, ल हेर्नु, भालु हाँसेको जस्तो पनि देखिएछ है आदरणीय गाइज। ल हेर्नुहोस् त यी, ल ठ्याक्क भालुको सालिकनिर म पुगेँ अनि भिडियो खिचाएँ। ल हेर्नुहोस् त गाइज, भालु पहाडमा यो भालुको सालिक, ल पारी यो भाटखोला होला है पक्कै पनि। ल हेर्नु, वरिपरिको दृश्यहरू पनि देखाउँदैछु म, सुन्दर दृश्यहरू पनि देखाउँदैछु। सुन्दर यो पार्क जस्तो नि बनेको छ। ल हेर्नुहोस् है, यहाँ चाहिँ नि ल हेर यहाँ दर्शकहरू पनि देखिएको छ होइन, केही दर्शकहरू पनि यहाँ होइन। ल सुन्दर चौर पनि रहेछ यहाँ। यी हेर्नुहोस् त, यहाँ हरिणहरू कुदिएको हरिणहरू चाहिँ साँच्चै नै प्रकृतिकै नै हो कि जस्तो पनि छ। ल यतातिर अब म तल्लो बाटो जाँदैछु है, तल्लो बाटोतिर जाँदैछु, हेर्दैछु कस्तो यी भालुको सालिक होइन। यहाँ फोटो भिडियो खिचाउनेहरू पनि छन् है, पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरू हुनुहुन्छ होला, यहाँलाई पनि हार्दिक धन्यवाद। ल है त अब म यो बाटो जान्छु है, अब कता पुग्छु म चाहिँ यी झोलुङ्गे पुल, अघि म तरेर आएको झोलुङ्गे पुल है, यहाँले हेरिरहनु भएको छ, कस्तो देख्नु भएको छ, यहाँले नातिकन हेर्नु होला, भिडियो स्किप नगरिदिनु होला है। ल है बेला तपाईँले बिर्सनु भएको छ भने लाइक गर्न बिर्सनु भएको छ भने लाइक गर्नु होला, अनि सब्सक्राइब गर्न बिर्सनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला है, अनि बेल आइकन पनि अन गरिदिनु होला है, घन्टी पनि नोटिफिकेसन अन पनि गरिदिनु होला। भालु पहाडको भालुलाई हेर्नु भएर चाहिँ है विभिन्न फोटो भिडियो टिकटकमा देखिरहनु भएको छ सुन्दर दृश्यहरू। ल हेर्नुहोस् है, खोला बगिरहेको छ। ल हेर्नुहोस्, सुन्दर खोला कस्तो आनन्दसँग बगिरहेको छ, कति स्वतन्त्र किसिमले बगिरहेको छ। ल सुन्दर फाँटहरू लगायत यहाँको सुन्दर दृश्यहरू, फाँटहरू यहाँ होइन, यो भालुको सालीको वरिपरि कति सुन्दर मनोरम दृश्यहरू छन् होइन। यो देखाउँदै देखाउँदै फेरि पुनः म अघिको अलि सुन्दर ठाउँ के त्यो ठाउँमा चाहिँ कुदिएको बस्ने ठाउँतिर आउँदैछु है म। अब यो भालु पहाडको वरिपरि है स्याङ्जा जिल्लाको, फेरि यहाँहरूलाई चाहिँ फेरि भनौँ है, यो स्याङ्जा जिल्लाको पुतलीबजार नगरपालिका नागडाँडाको पारिपट्टि फेदीखोला गाविसको सिमानामा यो भालु पहाड छ। भालु पहाड अति चर्चित होइन, यो सडकमा यो पत्थर काटेर सडक बनाएको ठाउँ। ल हेर्नु कति सुन्दर ठाउँ। फेरि यहाँ पुगेर म यहाँलाई भालु पहाडको बारेमा केही ब्रिफिङ गर्दैछु। ल भालु पहाडमा चाहिँ कडा पत्थर थियो होइन, यहाँ चाहिँ विभिन्न दुर्घटनाहरू भएको पनि यहाँले सुन्नुभएको थियो होइन यो भालु पहाडमा। ल है आदरणीय गाइजहरू, यो सुन्दर ठाउँ छ। मैले चाहिँ आफ्नो फेस देखाउँदै यहाँहरूमाझ पुर्याउने प्रयत्न गरिरहेको छु होइन। म मेरो थोपरा जस्तो भए पनि यहाँहरूमाझ पुर्याइरहेको छु है पक्कै पनि। ल है त आदरणीय गाइजहरू, ल है तपाईँहरूलाई चाहिँ आउनुहोस् आउनुहोस् भनेर म भन्दैछु चाहिँ है। ल है त गाइजहरू, अब म यतातिर देखाउँछु। यतातिर एक वर्ष अगाडि जाँदा यतातिर थिएन है, यो भर्खर बनाउँदै थियो। यता कस्तो रहेछ, यतातिर पनि त जानु पर्यो, अब नगई भएन। यो दृश्य पनि यहाँलाई देखाउनु पर्यो, यहाँ कस्तो बनाएको रहेछ। ल यहाँ फोटो टिकटक भिडियो खिचाउने ठाउँ होइन, यस्तो बनाएको रहेछ। ल यहाँ गैँडा हात्तीको सालिक रहेछ यहाँ। ल अब यतातिर जान्छु म, उकालो छ, मलाई अलि हस्याङ फस्याङ हुँदै म उकालोतिर जाँदैछु है। आदरणीय गाइजहरू, उकालोतिर कस्तो रहेछ हेरौँ है त, हेरौँ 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 हेरौँ। ल है त कस्तो ठाउँ रहेछ यो, अलि हाइटमा छ, यो हाइटबाट चाहिँ दृश्यहरू पनि देखिन्छ। म अलि हस्याङ फस्याङ पनि भएको छु, म गर्दै म अगाडि पुगेको छु। कस्तो ठाउँ रहेछ त, म पोहोर मैले भिडियो बनाएको ठाउँमा यस्तो थिएन कि यहाँ। अहिले बाटो पनि भर्खर भर्खर यो रेलिङ पनि हालेर छ, यी नयाँ नयाँ बाटो छ नि, सिँढी छ नि होइन आदरणीय दर्शकवृन्द। अब म त्यहाँ जाँदैछु है, कस्तो रहेछ कौतूहलतापूर्वक यहाँले हेर्नुहोला, यहाँ कस्तो बनेको रहेछ यहाँले पनि हेर्नुहोला। योभन्दा पहिलाको भिडियोमा यो दृश्य थिएन, किनभने यो पछि बनेको। ल हेर्नुहोस्, अब म नजिक यी नयाँ सिँढी छ नि त, ल ठ्याक्कै यहाँ के बनाएको होला, के यहाँ पक्कै पनि के सालिक राख्न खोजेको होला, पक्कै पनि अर्को भालुको सालिक बनाउन खोजिएको हो कि, यो मलाई थाहा भएन। हेरौँ पछि चाहिँ नि आएर फेरि भिडियो खिचाउँदा पक्कै पनि देखाउँ। ल हेर्नुहोस् यो भालु पहाडको दृश्य, ल हेर्नु तलको नदीहरू बगिरहेको, ल हेर्नुहोस् त, आहा कति सुन्दर दृश्य। यो निकै हाइटमा डाँडामा छ, भिर पनि छ यतातिर, पारीको गाउँहरू नागडाँडा गाउँहरू पनि देखिएको छ। अघि नै म भिडियो खिचाएको ठाउँ यो पारी त्यो ठाउँ पनि देखिएको, त्यो पनि सुन्दर, यो पनि सुन्दर। म हिँड्दै हिँड्दै भिडियो खिचाएको है आदरणीय गाइजहरू। ल म बाइकमा हिँडेर होइन, अहिले त यो डाँडामा त हिँड्ने कुरो भएन। ल हेर्नुहोस् है, यो त्यो झोल तरेको झोलुङ्गे पुल, यहाँ ढुङ्गै ढुङ्गा छ है। ल हेर्दै हेर्दै म यतातिर जाँदै सल्लाहको रुखहरू पनि छ, पारीको रिसोर्टहरू होटेलहरू है पारीको आदरणीय गाइजहरू। ल हेर्नुहोस् त कति सुन्दर दृश्य छ। ल हेर्नुहोस् त प्राकृतिक दृश्यहरू, हरियाली, आहा खोला कस्तो आनन्दसँग बगिरहेको छ। ल हेरौँ त, ल कति सुन्दर दृश्य छ होइन। यहाँलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा मेन्सन गर्न भने नबिर्सनु होला है, पटक्कै नबिर्सनु होला है। ल फेरि भने मैले यहाँलाई फेरि तेराएर भने है, यो लाइक गर्न बिर्सनु भएको छ भने लाइक गर्नुहोला है, अनि सब्सक्राइब पनि गर्नुहोला है। तपाईँको केही पनि जाँदैन होइन, जसले चाहिँ मैले यस्तै भिडियोहरू तपाईँको माझमा पुगुन् कि होइन, राम्रो नराम्रो भिडियो के पुगुन्, यहाँहरूको सल्लाह सुझाव सहितको कमेन्ट पनि गरिदिनु होला है। यहाँको कमेन्टले मैले थप सुधार गर्ने भिडियोमा मौका मलाई मिल्नेछ नि, त्यो मौका पनि दिनु होला। ल हेर्नुहोस् त, अब म फर्केँ फर्केर फेरि अब म भिडियोको अन्त्य अन्त्यतिर आउँदैछु। तैपनि यो सुन्दर दृश्य मैले चाहिँ यो छोड्न मन लागिरहेको छैन। सुन्दर डाँडा काँडाहरू, हरियाली। हुन त यो भ्लगरले के राखेर यस्तो हरियो डाँडा काँडा त हाम्रो पनि छ, मेरो पनि छ भन्नु होला, छ हजुरको पनि छ। हजुरको डाँडा काँडा पनि सुन्दर छ, स्वरूप एउटै छ, प्राकृतिक स्वरूपहरू एउटै छ, ठाउँ फरक होला, नाम फरक होला, जिल्ला फरक होला, प्रदेश फरक होला होइन। तर यस्तै मेरो भन्दा नि यो मैले देखेको छायाङ्कन गरेको भन्दा नि हजुरको ठाउँहरू अझ सुन्दर छन् होइन, योभन्दा सुन्दर छन्। ती ठाउँहरू पनि मैले हेर्ने अवसर चाहिँ यहाँहरूको भिडियो मार्फत हेर्ने मलाई अवसर मिल्नेछ। जुनसुकै माध्यमबाट भने मैले युट्युबमा राखेर भिडियो पठाएको छु, यहाँहरूले चाहिँ हेर्नुहोला है। यहाँहरूको माझमा कोसेलीको रूपमा पठाएको छु होइन, जस्तो छ त्यस्तै पठाएको छु। यहाँहरूले हेरिरहनु भएको छ, हेरिदिनु होला है भिडियो स्किप नगरिकन। भलै मेरो प्रस्तुति कस्तो लाग्यो, मैले कसरी प्रस्तुति दिनु पर्थ्यो होइन, मैले के गर्नु पर्थ्यो, यहाँले चाहिँ स्वतन्त्र कमेन्ट बक्समा सुझाव सहितको, सल्लाह सहितको, यहाँको मनमा लागेको विचार सहितको कमेन्ट बक्स लेख्न भने कन्जुसाइ नगरिदिनु होला है। यहाँले चाहिँ नाइस भिडियो मात्र नभनिदिनु होला है, कस्तो रहेछ त यो भिडियो होइन, नाइस नहुन पनि सक्छ नि यो दृश्यहरू होइन। तपाईँको नजरमा रुचि फरक फरक हुन्छन् हरेक दर्शकको, कसैले डाँडा काँडा मन पराउँछ, कसैले सम्म ठाउँ मन पराउँछन् होइन, कसैले अर्ग्यानिक ठाउँ। ल अब म त फर्केँ है आदरणीय गाइजहरू, अब म फर्केँ आदरणीय दर्शकबिन, फेरि पुल तर्दै ल म फर्केँ, अब म गन्तव्य स्थलतिर, अब म पोखरातिर जान हिँडेको। ल है त गाइजहरू, यहाँलाई चाहिँ कस्तो लाग्यो यो भिडियो? फेरि भने यहाँले चाहिँ यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नबिर्सनु होला, बेल आइकन अन गरिदिन नबिर्सनु होला, अनि कमेन्ट गर्न नबिर्सनु होला। अब म पुल तर्दै तर्दै फर्केँ, म फर्किँदैछु फर्किँदैछु फर्किँदैछु। यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै मुरी मुरी धन्यवाद दिनै पर्छ मैले यहाँलाई चाहिँ भिडियो स्किप नगरिकन हेरिदिनु भएकोलाई है। भिडियो स्किप नगरिदिनु होला। हुन त यहाँलाई नराम्रो लाग्न पनि सक्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा मेन्सन गरिदिनु होला है। यहाँलाई चाहिँ जस्तो लाग्छ त्यस्तै मेन्सन गरिदिनु होला। ल है त यहाँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा पुनः दिलदेखि नै हार्दिक हार्दिक धन्यवाद। Thank you, thank you. ल है त देश विदेशबाट हेरिरहनुभएका आदरणीय भगवान रूपी दर्शकज्यूहरू होइन, मैले यो प्राकृतिक दृश्यहरू, भालु पहाडको दृश्य मैले जस्तो छ त्यस्तै मेरो आफ्नो औकातले भ्याए अनुसार मैले यहाँहरू माझ पुर्याएँ होइन। भिडियो गुणस्तर चाहिँ राम्रो नहुन सक्छ होइन, भलै यहाँले हेरिदिनु भयो, यहाँलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद, धन्यवाद। यहाँको दिन सुखद रहोस्, मङ्गल रहोस्, मङ्गल रहोस्, मङ्गल रहोस्।